राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते शुक्रबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भएका छन्। संविधानमा राष्ट्रपतिले संघीय संसदको दुवै सदनका संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गर्ने व्यवस्था छ। केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। विधेयकको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री चौरासियाले उक्त विधेयकले प्रचलित कानूनमा रहेका प्राविधिक त्रुटिहरूको सुधार गर्दै नेपालको दिगो विकास, सुशासनको प्रत्याभूति र वातावरण संरक्षणमा टेवा पुग्ने विश्वास व्यक्त गरे। सर्वोच्च अदालतले नेपाली कंग्रेसका महामन्त्री गगन थापासँग लिखित जवाब माग गरेको छ। अदालतको मानहानि गरेको भन्दै थापा विरुद्ध परेको मुद्दाको सुनवाई गर्दै न्यायाधीश द्वय सपना प्रधान मल्ल र नित्यानन्द पाण्डेको इजलासले थापासँग लिखित जवाफ मागेको हो। संवैधानिक निकायमा नियुक्त गरेका विवादित 52 पदाधिकारी विरुद्धको रिटको सुनवाईमा सर्वोच्चले डिल गरेको भन्ने थापाको अभिव्यक्तिले अदालतको अवहेलना गरेको भन्दै मुद्दा दर्ता भएको थियो।
खास खास खबरको।